नमस्कार, जनजिब्रो न्युजमा स्वागत छ। दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म विकास श्रेष्ठ। आगामी फागुन 21 मा हुने निर्वाचनको लागि माघको दोस्रो साता उम्मेदवारी मनोनयन गर्ने निर्वाचन आयोगको तयारी। चुनाव बाहेकको विकल्पमा आफूहरू तयार नरहेको जेनजी अगुवाहरूको भनाई। सरकार समक्ष राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका प्रतिनिधिहरूले बुझाए 27 बुँदे माग पेश। संविधान खारेजदेखि ऋण मिनासम्म प्रदेश खारेज, 5 विकास क्षेत्र र 14 अञ्चल कायम गर्न माग। मेलम्ची खानेपानी आयोजनाको मोहान क्षेत्रमा स्तर उन्नति गर्न बुधबार टेन्डर आह्वान। करिब 17 किलोमिटर सडक स्तर उन्नति गर्न ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री कुलमान घिसिङको उपस्थितिमा सम्झौता भएको हो। सरकारले फिर्ता बोलाएका 11 देशका राजदूतमध्ये 2 जनाले दिए नैतिकताको आधारमा राजीनामा, 9 देशका राजदूतले भने अझै दिएनन्। सरकारी सूचना तथा नागरिक सशक्तका कारण यस वर्ष मनसुनको समयमा धनजनको कम क्षति, पूर्व तयारी बढाउन सके क्षति न्यूनीकरण हुने विपद व्यवस्थापन प्राधिकरणको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपा र भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान बीच पार्टी कार्यालय पेरिस डाँडामा 7 बुँदे सहमति भएसँगै रावल नेकपामा समाहित। मलेसिया सरकारले पठाएको 10 बुँदे मेनपावर कम्पनीका मापदण्ड नेपालले गर्यो अस्वीकार, पठायो कूटनीतिक नोट। जेनजी आन्दोलनको क्रममा क्षति भएको 23 अर्ब बिमा दाबी मध्ये भुक्तानी 4 अर्ब पनि पुगेन। सरकारको निर्देशन कार्यान्वयन नभएपछि निजी क्षेत्र रुष्ट। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्तिको विरोधमा मध्य प्रदेश भवन अगाडि 7 दलका नेता तथा कार्यकर्ता धरनामा। आन्दोलनको क्रममा घाइते भएकाहरूलाई उपचार प्रदेश सरकारले नै बेहोर्ने। चितवनको इच्छाकामना गाउँपालिका 2 मा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। मृत्यु हुनेमा सोही गाउँपालिकाका वीरबहादुर प्रजा भएको पुष्टि। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार हुँदै। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणका लागि सक्रियता बढ्यो। दुवै देशबीच श्रम सम्झौतामा हस्ताक्षर हुने। आगामी मङ्सिर 1 गतेदेखि जारी एनपिएल भारत स्टार टिभीबाट पनि प्रसारण हुँदै, युट्युबबाट भने हेर्न नपाइने। नेपाली कथानक चलचित्र आबाट आमाको 2 पोस्टर सार्वजनिक। चलचित्र आगामी माघ 16 गतेबाट देशभर प्रदर्शनमा आउँदै। र हिजोको तुलनामा सुन प्रतितोला 2100 रुपियाँले घट्यो। आज प्रतितोला 2,44,400 रुपियाँमा कारोबार। हस्त जनजिब्रो न्यूज आजलाई यति नै। भोलि फेरि यस्तै नयाँ र समसामयिक खबर लिएर उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। नमस्ते।